Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
कर्णाली प्रदेशका चारवटा पालिका अझै सड़क सञ्जालसँग जोडिन बाँकी। चालु वर्षमा सबै पालिका जोड्ने प्रदेश सरकारको दावी।
भोलि हुने स्थानीय तह उपनिर्वाचनको तयारी अन्तिम चरणमा। दैलेखमा निर्वाचनलाई भयरहित बनाउने सर्वपक्षीय निर्णय।
कर्णाली प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाको मस्यौदा तयार, विभिन्न 9वटा कार्यक्रमलाई प्राथमिकता।
र बहुप्रतीक्षित नेपाल प्रिमियर लिग NPL T20 franchise league आजदेखि सुरु हुँदै। उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर बटल्स भिड्दै। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि एफएम तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेशका चारवटा पालिका अझै सड़क सञ्जालसँग जोडिन सकेका छैनन्। प्रदेशका 79वटा पालिका मध्ये 75वटा पालिका मात्र सड़क सञ्जालमा जोडिएका छन्। कालीकोटको महाबई गाउँपालिका, डोल्पाको छारका ताङसोङ गाउँपालिका, डोल्पो बुद्ध गाउँपालिका र मुगुको कार्मारुङ गाउँपालिका सड़क सञ्जालमा जोडिएका छैनन्। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षमा प्रदेशका सबै पालिकामा सड़क पुर्याउने लक्ष्य रहेको जनाएको छ। भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयले प्रदेश सरकारको 20% र विश्व बैंकको 80% सहयोगमा सड़क सञ्जाल विस्तार गर्न लागि जनाएको छ। मन्त्रालयका प्रवक्ता रमेश सुवेदीले चालु आर्थिक वर्षमा ठेक्का सम्झौता गरेर काम शुरू गरिने बताउनु भएको छ। कालीकोटको महाबई गाउँपालिका, डोल्पाको छारका ताङसोङ गाउँपालिका सड़क विस्तार गर्न लागि बताइएको छ। कालीकोटको महाबई गाउँपालिकाले यसअघि नै परियोजना विस्तृत प्रतिवेदन निर्माण गरिसकेको छ। पालिका केन्द्रसम्म पुग्न 7 किलोमिटर सड़क निर्माण हुने भएको छ। प्रदेश सरकारको 1 करोड़ र विश्व बैंकको 5 करोड़ बजेटमा सड़क निर्माण गर्न लागि छ। यसैगरी पूर्वाधार विकास कार्यालय डोल्पाले समेत परियोजना विस्तृत प्रतिवेदन निर्माण गरेको छ। डोल्पाको छारका ताङसोङ गाउँपालिका केन्द्रसम्म जोड्ने सड़क परियोजना विस्तृत प्रतिवेदन निर्माण गरिएको हो। गाउँपालिकाको केन्द्रसम्म जोड्ने करिब 22 किलोमिटर सड़क निर्माण गर्न लागि हो। प्रदेश सरकारको 1 करोड़ र विश्व बैंकको 5 करोड़ रूपियाँमा सड़क निर्माण गर्न लागि हो। कर्णाली प्रदेश सरकारले प्रादेशिक सड़कको गुरु योजना निर्माण गर्न लागेको जनाएको छ। गुरु योजना तयार गर्नका लागि चालु वर्षमा 25 लाख रूपियाँ विनियोजन गरेको भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयले जनाएको छ।
भोलि हुने स्थानीय तह उपनिर्वाचनको तयारी अन्तिम चरणमा पुगेको निर्वाचन आयोगले जनाएको छ। उपनिर्वाचन हुने स्थानीय तहका जिल्ला निर्वाचन कार्यालयहरूले सम्बन्धित स्थानीय तहमा खटिएका कर्मचारीहरूलाई 58 प्रकारका निर्वाचन सामग्री प्रदान गरेका छन्। सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै मतदान हुने अघिल्लो दिनदेखि नै वडा र पालिका सिल गरिएको छ। भोलि हुने स्थानीय तह उपनिर्वाचनको प्रचार प्रसारको अवधि हिजोदेखि नै सकिएको छ। निर्वाचन आयोगले प्रचार प्रसारको अवधि सकिएकाले कुनै पनि चुनावी प्रचारका गतिविधि नगर्न निर्देशन दिइसकेको छ। आयोगले विज्ञप्ति जारी गरी कुनै पनि उम्मेद्वार वा दलको पक्ष र विपक्षमा मतदानका लागि प्रभावित पार्ने गरी कुनै प्रकारका काम नगर्न भनेको छ। यस्तो काम गरे कारवाही गरिने पनि निर्वाचन आयोगले प्रश्न पारेको छ। सामाजिक सञ्जाल लगायतका माध्यमबाट पनि उम्मेद्वार र दलको सन्देश पोस्ट वा सेयर गर्न नपाइने आयोगले प्रश्न पारेको छ। 33 जिल्लाका 44 पदका लागि मतदान हुँदैछ। 44 पदमध्ये 3 पदमा एकल उम्मेदवारी परेकाले 41 पदका लागि मात्र मतदान हुने भएको हो। एक एक प्रमुख, उपप्रमुख, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र 34 वडा अध्यक्ष पदका लागि निर्वाचन हुन लागेको हो। मतदानका लागि 162वटा मतदान स्थल र 293वटा मतदान केन्द्र कायम गरिएको बताइएको छ। कर्णालीमा एक नगरपालिका उपप्रमुख, एक गाउँपालिका अध्यक्ष, एक उपाध्यक्ष र 5 वडा अध्यक्ष गरी 8 पदमा निर्वाचन हुँदैछ। कर्णालीमा यसपटक पनि नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी बीच नै प्रतिस्पर्धा हुने विश्लेषण गरिएको छ। यसपालि पुराना दलहरूसँगै नयाँ दलका रूपमा पहिलो पटक स्थानीय निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि थपिएको छ।
मंसिर 16 गते मतदान हुने दैलेखको महाबु गाउँपालिका भूगोल क्षेत्र र दुल्लु नगरपालिका वडा नम्बर 13 मालिकामा मतदाता नामावली भएका बाहेक राजनीतिक नेता र कार्यकर्तालाई हटाइने भएको छ। दैलेखमा मंसिर 14 गते बसेको सर्वपक्षीय बैठकले यस्तो निर्णय गरेको हो। थप सुनौ दैलेखबाट पत्रकार अमर सुनारले तयार पारेको यो रिपोर्ट।
दुल्लु 13मा दुल्लुका मतदाता मात्र त्यो एरियामा हुन्छन्। महाबु क्षेत्रमा महाबुका मतदाता मात्रै महाबु क्षेत्रमा बस्छन्, अरू कोही पनि त्यहाँ नजाने जो निर्णय भएको छ कोही पनि बस्दैनन्। यो चाहिँ सर्वदलीय निर्णय।
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका जिल्ला सभापति मणिराम रेग्मी। राजनीतिक नेता र कार्यकर्ताहरूलाई हटाइने विषयमा शुक्रबार दैलेख सदरमुकाममा बसेको सर्वपक्षीय बैठकले उक्त निर्णय गरेको दैलेखका प्रमुख जिल्ला अधिकारी नवराज जैसीले बताउनुभयो। निर्णयको उद्देश्यबारे प्रस्ट्याउँदै उहाँले भन्नुभयो,
निर्वाचन आचार संहिताले पनि त्यो व्यवस्था गरेको छ। सम्बन्धित मतदाता अथवा त्यहाँको नागरिक भएको बाहेक अन्य व्यक्ति अवधि सुरु भइसकेपछि त्यहाँ चाहिँ आवत जावत गर्न पाइँदैन। सूचना दिएर उहाँहरू निक्लिसक्नुभयो। हामीले आज मात्रै पनि राजनीतिक दलहरूलाई एउटा कुनै बाहिरको कार्यकर्ताहरू हुन्छ, छिटोभन्दा छिटो निर्वाचन आचार संहिता कार्यान्वयन गर्नको लागि उहाँहरूले त्यो सहयोग गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
निर्वाचन शान्त गराउने उद्देश्यले गरिएको यो निर्णय पालना गर्नेमा सबै दल इमान्दार प्रयास गर्ने नेपाली कांग्रेसका जिल्ला सभापति मणिराम रेग्मीले प्रस्ट्याउनुभयो।
निर्वाचनलाई शान्त बनाउनको लागि त्यहाँका मतदाताहरूलाई कुनै असर नपर्ने गरी बाहिरका मतदाताहरू, नेता, कार्यकर्ताहरू कोही पनि महाबुमा नबस्ने जो सर्वदलीय निर्णय छ त्यो पालना हामी सबै पार्टीले गर्छौँ।
यो निर्णय उल्लङ्घन गर्नेलाई कारवाही गर्ने मुख्य निर्वाचन अधिकृत जिल्ला न्यायाधीश कुलप्रसाद पाण्डेले बताउनु भएको छ।
र त्यसरी अनुरोध गर्दा पनि अस्वाभाविक रूपले कुनै व्यक्ति त्यो क्षेत्रमा बसोबास गर्नुभएको, हिडडुल गर्नुभएको अथवा निर्वाचनलाई प्रभाव पर्ने कुनै काम गर्नुभएको पाइएमा फिल्डमा उपस्थित सुरक्षाकर्मीले तत्काल उहाँलाई नियन्त्रणमा लिएर कानुनी कारवाही अगाडि बढाउने गरी चाहिँ
सबै दलको समझदारीमा यो निर्णय भएकाले कार्यान्वयन हुनेमा नेकपा एमाले दैलेखका जिल्ला अध्यक्ष सूर्यबहादुर शाहीले प्रतिबद्धता जनाउनु भएको छ।
हामी सबैको सहमतिमा गरेको निर्णय नै हो। चुनावलाई प्रभावित गर्ने गरी बाहिर पालिकाको मान्छे नजाने भन्ने भएको छ, त्यो कुरालाई हामी रोक्छौँ नै। त्यही अनुसार हामी व्यवस्थापन चुनाव शान्त गराउने उद्देश्य नै हो त्यो।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अल्लाह भने यो छोटो विश्राम।
रेडियो भेरी एफएम।
तपाईहरूले सबैको मन छुने रेडियो रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि एफएम तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली प्रदेशका चारवटा पालिका अझै सडक सञ्जालमा जोडिन बाँकी, चालु आर्थिक वर्षमा सबै पालिका जोड्ने प्रदेश सरकारको दावी। भोलि हुने स्थानीय तह उपनिर्वाचनको तयारी अन्तिम चरणमा, दैलेखमा निर्वाचनलाई भयरहित बनाउने सर्वपक्षीय निर्णय लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कर्णाली प्रदेश योजना आयोगले कर्णाली प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाको मस्यौदा तयार पारेको छ। आर्थिक वर्ष 2081-82 देखि 85-86 का लागि मस्यौदा तयार पारी विभिन्न सरोकारवाला पक्षसँग सुझाव संकलन समेत गरेको छ। आयोगले विभिन्न 9वटा कार्यक्रमलाई प्रदेशको गेम चेन्जर कार्यक्रमको नाम दिएर राखेको छ। जलविद्युत उत्पादन, अर्गानिक तथा रैथाने कृषि उत्पादन, पर्यटन विकास, उत्तर दक्षिण रोड करिडोरलाई गेम चेन्जर कार्यक्रम मानिएको छ। यस्तै स्थानीय उत्पादनमा आधारित उद्योग, गुणस्तरीय भौतिक पूर्वाधार, उद्यमशीलता तथा रोजगारी प्रवर्धन, नवप्रवर्तन र डिजिटल प्रणाली र तथा युवा दक्ष, सक्षम, स्वस्थ र सबल मानव संसाधनलाई आयोगले गेम चेन्जर कार्यक्रम मानेर काम गर्न सकिने जनाएको छ। मस्यौदामाथि सुझाव संकलन गर्न आयोजित कार्यक्रममा मस्यौदा प्रस्तुत गर्दै प्रदेश योजना आयोगका उपाध्यक्ष सूर्यनाथ योगीले यो गेम चेन्जर कार्यक्रमका लागि काम गर्ने प्रक्रिया पनि सार्वजनिक गर्नुभएको छ। प्रदेश सरकारको लगानी, प्रदेश तथा स्थानीय तह साझेदारी, विकास साझेदार र वैदेशिक सहयोग, सार्वजनिक निजी साझेदारी, निजी क्षेत्रको लगानी र सहकारी, गैर सरकारी तथा समुदायसँग साझेदारी गरेर गेम चेन्जर कार्यक्रम गर्न लागेको उहाँले बताउनुभयो। यी कार्यक्रमलाई कार्यान्वयन गर्न आयोगले पञ्चवर्षीय योजना, आयोजना बैंक, मध्यकालीन खर्च संरचना र वार्षिक नीति, कार्यक्रम र बजेटको प्रक्रिया अवलम्बन गर्ने योजना बनाएको छ। यसैगरी दोस्रो पञ्चवर्षीय योजनाले उत्पादन, रोजगारी र आय वृद्धि तथा गरिबी न्यूनीकरण गर्न, सहज तथा सर्वसुलभ पहुँच र सघन आबद्धता कायम गर्न, सृजनशील, सम्मानित तथा न्यायपूर्ण समाज प्रवर्धन गर्न र सुशासन प्रवर्धन तथा विकासको प्रतिफल आम जनता सामु पुर्याउने उद्देश्य रहेको जानकारी उपाध्यक्ष योगीले गराउनु भएको छ।
यस्तै कृषि, भूमि व्यवस्था र सहकारी, खनिज, उद्योग, वाणिज्य र पर्यटन, श्रम रोजगारी र गरिबी निवारण तथा वन, जैविक र विविधतालाई अनि जलाधारलाई प्रदेश विकासको प्राथमिकतामा राखिएको पनि उहाँले बताउनु भएको छ। पूर्वाधार र अन्तराबद्धता, जलस्रोत, स्वच्छ ऊर्जा र खानेपानी, स्वास्थ्य, पोषण र जनसंख्या, शिक्षा, विज्ञान, प्रविधि र मानव पुँजी, सुशासन र डिजिटल कर्णालीलाई पनि विकासको प्राथमिकतामा राखिएको उपाध्यक्ष योगीले बताउनु भएको छ। पञ्चवर्षीय योजनामा बाँकी औसत आर्थिक वृद्धि दर 14.9% रहेकोमा उपलब्धि 3.15% मात्रै हासिल भएको थियो। यस्तै उद्योगको सूचकमा लक्ष्य 28% रहेकोमा उपलब्धि 10.2% मात्रै हासिल भएको पनि आयोगले जनाएको छ। 79वटा पालिकामा सडक यातायातले जोडिएको स्थानीय तह पुर्याउने लक्ष्यमा 76वटा मात्रै पुगेको, विद्युत उत्पादनमा 20% पुर्याउनु पर्नेमा 16% मात्रै पुगेको, 500 किमी सडक कालोपत्रे गर्ने लक्ष्य रहेकोमा 173 किमी मात्र भएको र विद्युत पहुँच प्राप्त परिवार 90% लक्ष्य राखिएकोमा 71% मात्रै रहेको पनि जनाइएको छ। कार्यक्रममा कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले दोस्रो पञ्चवर्षीय योजनालाई कार्यान्वयनमा ल्याई प्रदेशको समृद्धि र प्रदेश सरकार क्रियाशील रहने प्रतिबद्धता उल्लेख गर्नुभएको छ। उहाँले विगतमा नयाँ संरचना लगायत विविध कारणले कार्यान्वयन हुन नसकेको उल्लेख गर्दै दोस्रो पञ्चवर्षीय योजनालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउने दावी पनि गर्नुभएको छ।
सुर्खेतका चारवटा पालिकाका बालबालिकालाई कोभिड विरुद्धको खोप लगाइने भएको छ। वीरेन्द्रनगर, भेरीगंगा, गुर्बाकोट र लेकबेसी नगरपालिकाका बालबालिकालाई कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप लगाउन लागि हो। गुर्बाकोट, भेरीगंगा र लेकबेसी नगरपालिकामा मंसिर 13 देखि 15 गते र वीरेन्द्रनगर नगरपालिकामा मंसिर 15 देखि 18 गतेसम्म खोप अभियान सञ्चालन भइरहेको छ। 5 देखि 11 वर्षसम्मका बालबालिकालाई खोप दिन लागि जनस्वास्थ्य सेवा कार्यालय सुर्खेतले जनाएको छ। जनस्वास्थ्य सेवा कार्यालयको आयोजना र इपिक नेपाल एफएचआईको आर्थिक तथा प्राविधिक सहयोगमा कोरोना विरुद्धको खोप लगाइने भएको हो। अभियान अन्तर्गत 4 पालिकामा 24,000 डोज कोरोना विरुद्धको खोप लगाउन लागि जिल्ला जनस्वास्थ्य सेवा कार्यालय सुर्खेतका प्रमुख गणेश भक्त गौतमले बताउनु भएको छ। वीरेन्द्रनगरका लागि 10,000 र गुर्बाकोट र भेरीगंगाका लागि 5-5 हजार तथा लेकबेसी नगरपालिकाका लागि 4,000का दरले खोप आएको बताइएको छ। कोरोनाको जोखिम नभए पनि फैलिन सक्ने जोखिम भएकाले खोप अभियान सञ्चालन गर्न लागि उहाँले बताउनु भएको छ। खोप अभियान पालिकाका सबै विद्यालयमा सञ्चालन गरिनेछ।
सुर्खेतको वीरेन्द्रनगरमा आज एकल कविता वाचन तथा स्रष्टा सम्मान हुँदैछ। बाङमय चौतारीको आयोजनामा सुर्खेतमै पहिलो पटक एकल कविता वाचन प्रतियोगिता हुन लागेको अध्यक्ष गणेश भक्त गौतमले जानकारी दिनुभएको छ। सुर्खेतसहित कर्णालीका स्रष्टाहरूको खोजी, प्रोत्साहन र सम्मानका लागि यस्तो कार्यक्रमको सुरुवात गरिएको भन्दै उहाँले यसलाई अब हरेक वर्ष निरन्तरता दिइने पनि बताउनु भएको छ। पहिलो कार्यक्रममा कवि उमलाल आचार्यले आफ्ना कविता वाचन गर्नुहुनेछ भने उहाँको रचनाका केही कविता अन्य स्रष्टाले पनि वाचन गर्ने कार्यक्रम रहेको छ। कविता प्रतियोगितामा आधा दर्जन भन्दा धेरै पटक प्रथम हुनुभएका कवि आचार्यले विभिन्न प्रतियोगितामा प्रथम भएका कविता र अन्य कविता वाचन गरिने बताउनु भएको छ। कविताका साथै कथा र नाटकमा समेत लेखन तथा अभिनय र निर्देशन गर्दै आउनुभएका आचार्यका डान्स बार, कसुर लगायतका कथा संग्रह समेत प्रकाशित भइसकेका छन्। धमलाचोक नजिकै रहेको मेगा रेस्टुरेन्टको हलमा दिउँसो 1 बजे सुरु हुने भनिएको कार्यक्रममा उपस्थितिका लागि सबैलाई अनुरोध समेत गरिएको आयोजकको भनाइ छ।
पश्चिम दाङ जोड्ने तुलसीपुरको गहतेदेखि शान्तिनगरको बागमारेसम्म सड़क निर्माण शुरू भएको छ। सड़क पूर्वाधार विकास कार्यालयका प्रमुख मनिष कुमार अर्यालले माथिल्लो सड़कको भम्केबाट निर्माण शुरू भएको बताउनु भएको छ। 3.5 मिटर चौडा सड़कलाई 5.5 किलोमिटर चौडा बनाइने उहाँको भनाइ छ। पर्याप्त बजेट नहुँदा काम भने प्रभावित भएको उहाँको भनाइ छ। शारदा निर्माण सेवासहित 3 ठेकेदार कम्पनीलाई गत वर्ष 1 करोड़ 40 लाख र चालू वर्षमा 1 करोड़ 82 लाख पेस्की प्रदान गरिएको छ। हाल गहते खोलाबाट 8.8 किलोमिटरलाई स्तर वृद्धि गरेर काम 5.5 मिटर चौडाइ बनाइनेछ भने त्यसलाई कालोपत्रे पनि गरिने बताइएको छ। यो सड़क स्तर वृद्धिका लागि 16 करोड़ 50 लाखमा सम्झौता भएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
रेडियो भेरी एफएम।
तपाईले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि एफएमबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। अछाममा नेपाल प्रहरीका एकजना प्रहरी सहायक निरीक्षक असैले आफैलाई गोली हानेका छन्। तुर्माखात गाउँपालिका 3 स्थित भैरवस्थान प्रहरी चौकीका इन्चार्ज 45 वर्षीय असै किशन बहादुर चन्दले पिस्तोलबाट आफैलाई गोली हानेको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी रविन्द्र केसीले चन्द आफैले बोकेको पिस्तोलबाट बायाँ छातीको माथिल्लो भागमा प्रहार गरेको खुलेको बताउनु भएको छ। 9 बजे रातितिर प्रहरी चौकीमा आफैलाई गोली हानेपछि गम्भीर घाइते चन्दको अहिले बाँके स्थित कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ। घटनाको छानबिनका लागि जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरीका प्रमुख विनोद शर्मा नेतृत्वको समिति बनाइएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जनाएको छ। यस्तै जिल्ला प्रहरी कार्यालय अछामले पनि इलाका प्रहरी कार्यालय कमल बजारका प्रहरी निरीक्षक हर्षबहादुर चन्दको नेतृत्वमा 5 सदस्यीय समिति बनाएको छ।
भेरी खबरको अन्त्यमा अब लागौं खेल खबरतर्फ। बहुप्रतीक्षित Nepal Premier League NPL T20 franchise league आजदेखि सुरु हुँदैछ। एनपीएल फेस्टिभल अफ हिमालयज भन्ने नाराका साथ आयोजना हुन लागेको एनपीएलमा 8 फ्रेन्चाइज टिमले प्रतिस्पर्धा गर्दैछन्। एनपीएलको पहिलो संस्करणको उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर बोटल्स बीच टियु क्रिकेट मैदानमा दिउँसो 12:15 बजे आज खेल सुरु हुँदैछ। विराटनगर किङ्सको कप्तानी लेग स्पिनर सन्दीप लामिछाने र जनकपुरको कप्तानी टप अर्डर ब्याटर अनिल शाहले गर्दै हुनुहुन्छ। प्रतियोगिता सुरु हुन पहिले नै यो प्रतियोगिताले निकै ठूलो चर्चा पाइरहेको छ। खास गरी विश्व चर्चित स्टारहरू Shikhar Dhawan, Martin Guptill, Jimmy Neesham, Sohail Tanvir, Ben Cutting, Ravi Bopara जस्ता खेलाडी समेत खेल्ने भएकाले एनपीएलको चर्चा र हाइप धेरै बढिरहेको छ। यस्तै टियु मैदानमा नयाँ प्रविधि र सुविधा थपिनु, टियु मैदानमा डिजिटल स्कोरबोर्डहरू राख्नु तथा पहिलो पटक स्टार स्पोर्ट्समा समेत लाइभ हुने र पुरस्कार राशि पनि ठूलो भएका कारण पनि प्रतियोगिताको चर्चा बढेको छ। खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुन अघि अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
कर्णाली प्रदेशका 4वटा पालिका अझै सड़क सञ्जालसँग जोडिन बाँकी। चालु वर्षमा सबै पालिका जोड्ने प्रदेश सरकारको दावी।
भोलि हुने स्थानीय तह उपनिर्वाचनको तयारी अन्तिम चरणमा। दैलेखमा निर्वाचनलाई भयरहित बनाउने सर्वपक्षीय निर्णय।
कर्णाली प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाको मस्यौदा तयार। विभिन्न 9वटा कार्यक्रमलाई प्राथमिकता।
र बहुप्रतीक्षित Nepal Premier League NPL T20 franchise league आजदेखि सुरु हुँदै उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर बोटल्स भिड्दै। हवस्, तयारीलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै डिलु रावत र केशव ढकाल बिदा हुन्छौं। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।